नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। घरमा नै राखेको विषादी सेवनबाट दाङका विभिन्न तीन स्थानमा 3 जनाको मृत्यु भएको छ। देशभर नै बाढी पहिरोको त्रास चलिरहेका बेला दाङमा अर्को दुखद घटना भएको हो। विषादी सेवनपछि उपचारका लागि अस्पताल लगिएको भए पनि एकजनाको गए राति र एकजनाको आज बिहान मृत्यु भएको थियो। अर्कोतर्फ महेन्द्रनगरमा हिजोदेखि परेको पानीका कारण सम्पूर्ण क्षेत्र डुबानमा पर्दा जनजीवन प्रभावित भएको छ। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा पनि आवतजावतमा रोक लगाइएको छ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। विषादी सेवनका कारण दाङका विभिन्न तीन स्थानमा 3 जनाको मृत्यु। एकै खालको विषादी सेवन गरेको प्रहरीको भनाई। हिजोदेखि परेको पानीका कारण कञ्चनपुरको महेन्द्रनगर र आसपासको क्षेत्र डुबानमा, शारदा ब्यारेजमा आवत जावतमा रोक। राष्ट्रपतिबाट फिर्ता भएको राहदानी विधेयक प्रतिनिधि सभाले अगाडि बढाउन सकेन। विधेयकका सन्दर्भमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप। अस्ट्रेलियाद्वारा असेज श्रृङ्खलामा पहिलो टेस्टमा इङ्ल्यान्ड 251 रनले पराजित। दोस्रो इनिङमा इङ्ल्यान्ड 146 रनमै अल आउट। र उत्तर कोरियाद्वारा 15 दिनभित्र चौथो पटक क्षेप्यास्त्र प्रहार। दक्षिण कोरिया र अमेरिका बीचका संयुक्त युद्ध अभ्यास भोलिबाट।